हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको पर्म्युटेसन एन्ड कम्बिनेसन हो र यो पर्म्युटेसन एन्ड कम्बिनेसनको एट्थ पार्ट हो। यसभन्दा अघि नै मैले 7वटा पार्ट बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोस् र त्यस पछाडि यो हेर्दा तपाईँहरूलाई इजी हुनेछ हैन। र त्यो भिडियोको लिङ्कहरू मैले यो भिडियोको डिस्क्रिप्सनमा राख्दैछु अथवा तपाईँ माथि आई बटनमा थिचेर पनि त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ओके, त्यसो भए सुरु गरौँ एट पार्ट। यो पार्टमा मैले आज कम्बिनेसनको बारेमा डिस्कस गर्नेछु। यसभन्दा अघिको पार्टहरूमा मैले पर्म्युटेसनको बारेमा भनेको थिएँ। ओके, त्यसो भए फर्स्ट कुरो हुन्छ कम्बिनेसन भनेको चाहिँ के त? कम्बिनेसन भन्नाले के बुझिन्छ? कम्बिनेसनको मिनिङ चाहिँ पर्म्युटेसनको तुलना गर्दाखेरि है, यता मैले पर्म्युटेसन लेखिदिन्छु, पर्म्युटेसन र अर्को यतातिर कम्बिनेसन, यो दुवैको डिफरेन्स बुझ्न जरुरी छ है, डिफरेन्स बुझ्नु पर्यो। त फर्स्ट कुरो के हुन्छ भन्दाखेरि नि, पर्म्युटेसन भनेको एउटा अरेन्जमेन्ट हो जुन चाहिँ रोमा गरिन्छ अथवा सर्कुलरमा पनि गर्न सकिन्छ है। त हामीले जेनरली के भन्छौँ भन्दाखेरि यो एउटा एरेन्जमेन्ट हो, एरेन्जमेन्ट हो हैन। यो भनेको रोमा हुन सक्छ अथवा सर्कलमा हुन सक्छ, ठिक छ। कम्बिनेसन भनेको के हो भन्दाखेरि नि, केही अब्जेक्ट्सहरूबाट अथवा कुनै मतलब मान्छेहरूको ग्रुपबाट, पर्सनहरूबाट हामीले सेलेक्ट गर्छौँ। त भने पछाडि यो चाहिँ सेलेक्सन हो, यसमा चाहिँ हामी एरेन्ज गर्छौँ, यो भनेको चाहिँ सेलेक्सन हुन्छ। इक्जाम्पलको रूपमा बुझ्दाखेरि मैले के भन्छु भन्दाखेरि मानौँ हामीसँग तिनवटा डिजिट छ, डिजिट छोडिदिएँ मैले मान्छेकै कुरा गरौँ है, तिनजना मान्छे छ एबिसी है। त्यसो भए यो मान्छेलाई मैले यदि यसरी बसाउन लागे भने तिनवटा सिटमा बसाउन लागे एबिसी बन्छ हैन। यो एलाई यहाँ नबसाएर बीलाई यता बसाइदियो भने बिएसी हुन सक्छ हैन। बीलाई नबसाएर मैले यतातिर सीलाई ल्याइदियो भने सिएबी पनि हुन सक्छ, अझै धेरै हुन्छ हैन। कति तरिकाले हुन्छ? तिनजना मान्छेलाई तिन ठाउँमा बसाउँदाखेरि 3 फ्याक्टोरियल हुन्छ भनेपछि 6 तरिकाको एन्सर निस्किन्छ। तर कम्बिनेसनमा के हुन्छ भन्दाखेरि नि, यो तिनजना मान्छेबाट मानौँ हामीले एउटा ग्रुप फर्मेसन गर्नु छ तिनजनाको है। त एबिसी भन्नु एउटा ग्रुपमा तिनजना मान्छे छ एबिसी भन्नु, अथवा कसैले भन्छ बिएसी भनेपछि यो डिफरेन्स कुरो हो र, डिफरेन्ट कुरो हो र, यो दुवै त सेमै हो नि। एउटा ग्रुपमा तिनजना मान्छे छ एबिसी अथवा बिएसी अथवा सिएबी, यो भन्नुमा कुनै पनि फरक पर्दैन। त भनेको मतलब यो हो, जब चाहिँ सेलेक्सन हुन्छ त्यति बेला कम्बिनेसन हुन्छ, जब चाहिँ एरेन्जमेन्ट हुन्छ त्यति बेला पर्म्युटेसन हुन्छ। हामी सिटमा एरेन्ज गरिरहेको थियौँ मान्छेहरूलाई हैन। अझै स्पष्ट तरिकाले भन्नु पर्यो भने के भनिन्छ भन्दाखेरि नि, यसमा अर्डरको मिनिङ रहेन। एबिसी भन्नु अथवा बिएससी भन्नु अर्डरको मिनिङ रहँदैन हैन। त अर्डर is not important अथवा order is not taken into account हैन, is not taken into account. हामी अर्डरलाई चाहिँ मतलब राख्दैनौँ, हामी त्यसलाई गन्दैनौँ हैन। र यसमा के हुन्छ, order is taken into account है, अर्डरलाई चाहिँ हामी महत्त्व दिन्छौँ, order is taken into account. यो बुझिन्छ। त जहाँ चाहिँ सेलेक्सन हुन्छ, जहाँ चाहिँ अर्डरको मतलब रहँदैन त्यो भनेको कम्बिनेसन हो। जहाँ चाहिँ एरेन्जमेन्ट हुन्छ रो अथवा सर्कुलरमा हैन, र त्यति बेला अर्डरको मतलब रहन्छ, त्यो भनेको पर्म्युटेसनको क्वेसन हुनेछ। त्यसो भए हामीसँग पाँचवटा क्वेसन छ। यो क्वेसनहरूलाई सोल्भ गर्न कोसिस गर्नुभन्दा अगाडि पहिला म कम्बिनेसनको एक दुईवटा फर्मुलाहरू लेखिदिन्छु, त्यो फर्मुला बुझौँ के छ। त फर्स्ट फर्मुला हेरौँ, एनसिआर। यो भनेको के हो? एनवटा अब्जेक्टबाट अथवा एनवटा मान्छेबाट आरवटा अब्जेक्ट अथवा आरवटा मान्छे चुज गर्नु हो। त selection of R objects or persons from N objects or persons भनेको एनसिआर लेखिन्छ अथवा यसैलाई सिएन, आर पनि लेखिन्छ, सिएन, आर पनि लेखिन्छ। र यो भनेको कति हुन्छ? N factorial divided by n minus r factorial divided by r factorial. हामीले एनपिआर पनि पढाएको थियौँ, त्यो पनि एकचोटि लेखिहालौँ पहिला, नत्र कन्फ्युजन आउन सक्छ। एनपिआर भन्नु अथवा पिएन, आर भन्नु, यो भनेको n factorial divided by n minus r factorial मात्रै हुन्थ्यो, यसमा एउटा आर फ्याक्टोरियलले डिभाइड पनि भएको छ है। यसमा के हुन्थ्यो, एनवटा मान्छेबाट आरवटा मान्छेले एरेन्ज गर्नु थियो।
यसमा चाहिँ एनवटा मान्छेबाट आरवटा मान्छे चाहिँ चुज गर्नु छ, सेलेक्सन छ। चुज जहाँ हुन्छ नि त्यो भनेको के हो? कम्बिनेसन हुन जान्छ। ओके, त्यसो भए एउटा अर्को फर्मुला पनि हेरिहालौँ। एनसिआर भनेकै के हुन्छ भन्दाखेरि नि एनसिएन माइनस are हुन्छ। एनसिआर भनेकै एनसिएन माइनस are हुन्छ। इक्जाम्पल हेरौँ, 10C2 भन्नु भनेकै के हुन सक्छ भन्दाखेरि नि 10 10 माइनस 2 भने पछाडि 10C8, यो दुवै चाहिँ के हुन्छ? इक्वल हुन्छ। यो फर्मुलाबाट मैले भनेको ठिकै छ। एउटा अर्को पनि फर्मुला हुन्छ, NCR plus NCR minus 1 भनौँ न, हैन? NCR plus NCR minus 1 के हुन्छ भन्दाखेरि दुवै एन चाहिँ इक्वल छ, तर यो आर जुन छ नि एउटा चाहिँ ठुलो हुन्छ, एउटा त्यसभन्दा 1ले सानो हुन्छ। त्यसो भए यसको एन्सर कति हुन्छ? एनमा 1 थपिन्छ, एन प्लस 1 भइदियो, हैन? र यो दुवै मध्ये जुन चाहिँ ठुलो हुन्छ नि त्यो रहन्छ। भनेपछि एनसिआर भन्नु, एनसिआर माइनस 1 भन्नु, यो भनेको एन प्लस 1 सिआर हुने हो। यसको पनि एउटा इक्जाम्पल मैले लेखिदिन्छु। जसरी हेरौँ, 4C2 भन्नु प्लस 4C1 भन्नु, यो भनेको कति आउनुपर्छ भन्दाखेरि नि 4 4 मिलिरहेछ र यो 2 छ, यसभन्दा एउटा सानो छ भनेपछि 4मा 1 थप्दिउँ 5 हुन्छ र यो ठुलो दुवैमा 2 छ, त्यसो भए 4C2 हुन्छ। र यो कम्बिनेसन पर्म्युटेसनको यो जुन फर्मुला सीमा लेखिएको हुन्छ नि, यो चाहिँ हामी डाइरेक्ट क्यालकुलेटरबाट पनि निकाल्न सक्छौँ, क्यालकुलेटरमा पनि दिएको हुन्छ है। त्यसो भए एकचोटि यो नम्बर चेक गरौँ त कति आउँछ। 4C2 भनेको 4 फ्याक्टोरियल डिभाइडेड बाई यो फर्मुला छ हामीसँग 4 माइनस 2 फ्याक्टोरियल र डिभाइडेड बाई 2 फ्याक्टोरियल हुन्छ, प्लस 4C1 भनेको 4 फ्याक्टोरियल 4 माइनस 1 फ्याक्टोरियल र 1 फ्याक्टोरियल हुन्छ। त्यसै गरी यो भनेको 5 फ्याक्टोरियल 5 माइनस 2 फ्याक्टोरियल र डिभाइडेड बाई 2 फ्याक्टोरियल हुन्छ, हैन? त्यसो भए यो कति हुने भयो? 4 फ्याक्टोरियल भनेको 24, अथवा मैले त्यसरी लेख्दिनँ, यो 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 इन्टु 2 फ्याक्टोरियल लेखिदिएँ र यो 4 माइनस 2 भनेको 2 फ्याक्टोरियल हुन्छ र अर्को 2 फ्याक्टोरियल भनेको 2, यो 2 फ्याक्टोरियल जाने भयो, यो 2 आउँछ। त्यसै गरी यो 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 फ्याक्टोरियल लेखेँ, तलतिर आउँछ यो 3 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल भनेको 1 नै हो र यो कति आउँछ? 5 फ्याक्टोरियल भनेको 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल लेखेँ, डिभाइडेड बाई 5 माइनस 2 भनेको 3 फ्याक्टोरियल हुन्छ र 2 फ्याक्टोरियल भनेको 2 हुन्छ। यो 3 फ्याक्टोरियल काटेँ, त्यसै गरी 2 2 4 जा 2 हुन्छ, हैन? 2 2 जा 4 हुने भयो। त्यसै गरी यो 3 फ्याक्टोरियल काटियो र यता बाँकी कति रह्यो? 3 2 जा 6 प्लस यो भनेको 4 इक्वल्स टु 5 2 जा 10 हो, 6 प्लस 4 भनेको 10 नै हुन्छ। भनेको मतलब हामीले जुन यो फर्मुला लेखेका छौँ त्यो ठिक छ। त्यसो भए हामीसँग कम्बिनेसनमा तिनवटा फर्मुला हुने भयो। एनसिआर भनेको CN comma R N factorial, त्यो भनेको यसरी पनि जनाउन सकिन्छ। यसको फर्मुला कति हुन्छ? N factorial by n minus r factorial अनि डिभाइड बाई are factorial. त्यसै गरी एनसिआर भनेको एनसिएन माइनस are पनि हुन्छ, यसको इक्जाम्पल यहाँ छ। त्यसै गरी NCR plus NCR minus 1 भनेको एन प्लस 1 सिआर हुन्छ। आशा छ यो तिनवटा फर्मुला तपाईँले बुझ्नुभयो होला। आजलाई यो भिडियोमा यति नै गरौँ, होइन? अर्को पार्टमा मैले के गर्छु भन्दाखेरि यो बाँकीको पाँचवटा जुन क्वेसन छ त्यसलाई मैले सोल्भ गर्न कोसिस गर्नेछु। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस्। र यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार।